काठमाडौँ महानगरपालिकाद्वारा 23वटा ठूला करदाताको विवरण सार्वजनिक। 3 दिनभित्र कर दाखिला नगरे सिलबन्दी गर्ने चेतावनी। कोभिड-19 निर्देशिका अनुसार नै सबै परीक्षा सञ्चालन हुने सचिव थपलियाको भनाई। अनिवार्य PCR परीक्षण गराएर मात्रै परीक्षा लिन समितिको निर्देशन। र नेप्से परिसूचकमा फेरि नयाँ कीर्तिमान। कारोबार रकममा भने खासै उत्साह देखिएन। मङ्गलबार 15 अर्ब माथिको कारोबार हुँदा बुधबार 13 अर्ब 29 करोडमा सीमित।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाले 23वटा ठूला करदाताको विवरण सार्वजनिक गर्दै 3 दिनभित्र घर जग्गा सम्पत्ति लगायतमा लाग्ने कर दाखिला नगरे सिलबन्दी गर्ने चेतावनी दिएको छ।
महानगरपालिकाको सार्वजनिक सूचनाको समेत अटेर गर्दै आएका करिब 23वटा ठूला करदाताको कार्यालय स्थलमै पुगेर माइकिङ गर्दै आज बुधबारबाट 3 दिनभित्र अर्थात् साउन 16 गतेभित्र सम्पत्ति कर बुझाउन ताकेता गरेको हो। उनीहरूबाट करिब 70 करोड कर असुली गर्न बाँकी रहेको अनुमान गरिएको छ। तोकिएको समयभित्र पनि अटेर गरेर कर नतिरे ती करदाताहरूको व्यवसायमा तालाबन्दी गर्ने, सम्पत्ति रोका गर्ने सहितको कडा कारबाही गर्ने काठमाडौँ महानगरपालिकाको राजस्व विभागका विभागीय प्रमुख डाक्टर शिवराज अधिकारीले बताउनुभयो।
3 दिनको समय यो हामीले पत्रिकामा नोटिस गरेको असार 16 गते, अब असार 15 गते, साउन 15 गते यसको टाइम सकिँदैछ। अब यो बिचमा मैले थाहा पाइनँ भन्ने पनि यहाँ आउन सक्छ। हुन त हामीले पब्लिक नोटिसै गरेका छौँ। अब पब्लिक नोटिस चाहिँ जो करदाता हो उसलाई नोटिस छ, तर ऊ करदाता अन्तर्गत बस्ने अरू व्यवसायी छन् नि, जस्तो डब्लुटिसीमा हामीले नोटिस गरेका छौँ, डब्लुटिसीको ओनरलाई नोटिस भयो, तर उसले त्यहाँ व्यापार व्यवसाय गर्न अरू चाहिँ पचासौँ सयौँजना व्यवसायीलाई आफ्नो भाडामा दिएर चाहिँ त्यहाँ व्यापार गराइरहेको अवस्था छ। उनीहरूलाई थाहा नहुन सक्छ, त्यो भएर उनीहरूलाई पनि थाहा होस्, तपाईँहरूको पसल उनीहरूले ट्याक्स नतिरेको कारणले तपाईँको पसल बन्द हुँदैछ 3 दिनपछि भनेर उनीहरूलाई पनि थाहा होस् भन्ने हिसाबले हामीले यो अहिले चाहिँ माइकिङ गरेर नोटिस गर्दैछौँ। बन्द चाहिँ हामी सबै सटर लगाएर हामी नेपाल प्रहरीको समेत सहयोग लिएर त्यहाँ चाहिँ तालचा लगाउने सिलबन्दी गर्छौँ सटरहरूमा। अनि उसको चाहिँ ब्याङ्किङ एकाउन्ट कहाँ कहाँ छ त्यो चाहिँ राष्ट्र ब्याङ्क मार्फत हामी पत्राचार गरेर ब्याङ्किङ एकाउन्ट बन्द गराउँछौँ। कतिपय करदाताहरूले आफ्नो सम्पत्तिको विवरणै प्रष्ट नगरिसकेपछि कति कर तिर्ने भन्ने स्पष्ट आउँदैन, होइन। मलाई लाग्छ यो 22-23वटा करदाताहरूको एप्रोक्सिमेटली 70 करोड जति कर उठ्न बाँकी होला।
काठमाडौँ महानगरपालिकाको राजस्व विभागको कार्यालयले गत असार 30 गते जारी गरेको सार्वजनिक सूचनामा पटक पटक ताकेता गर्दा पनि सम्पत्ति कर नबुझाउनेहरूमा Kantipur dental hospital, Chirayu hospital, Devendralal Shrestha, NRT club, United World Trade Centre, Buddhabari complex, Bagmati chamber, Kathmandu engineering college, Nepal क्षयरोग केन्द्र, Nepal Red Cross Society, Aadhaar complex, national hospital, Shahid memorial hospital, कृषि सामग्री संस्थान रहेका छन्। त्यसैगरी मनमोहन मेमोरियल कलेज एन्ड शिक्षण अस्पताल, RB complex, Suraj arcade, Shubhashree cooperative, Kathmandu plaza, Nepal share market, Gopalji properties र स्टार मल समेत गरेर 23वटा ठूला करदाताले अटेर गरेपछि 3 दिनभित्र कर असुल गर्न माइकिङ समेत गरेर ताकेता गर्नु परेको महानगरले जनाएको छ। विभागीय प्रमुख अधिकारीले कतिपय करदाताहरूलाई अदालतले समेत तत्काल कर दाखिला गर्न आदेश दिँदा पनि अटेर गरिरहेको बताउनुभयो।
लगभग 23वटा करदाताहरू छन्।
यिनीहरूमध्ये 3-4 वटा करदाता आएर सम्पर्क गरेका छन्। एक दुईजनाले उनीहरूले किस्तामा हामी तिर्छौँ भनेर ट्याक्स तिरिसकेको अवस्था पनि छ। तर अब तिर्न बाँकी करदातालाई आजदेखि हामीले 3 दिनको प्रत्येक उनीहरू करदाताको घरमै गएर उनीहरूलाई माइकिङ गर्ने, किनभने एउटा करदाता हुन्छ, त्यसको व्यवसायमा बस्ने पचासौँजना अरू व्यापारीहरू हुन सक्छन्। हामीले करदाताको पसल बन्द गरिदियौँ, व्यवसाय बन्द गरिदियौँ भने अर्कोलाई मर्का परिरहेको अवस्था हुन्छ। त्यो भएर पहिला एउटा नोटिस मौखिक रूपमै माइकिङ गरेर नोटिस दियौँ भनेर हामीले आज सबै हाम्रो नगर प्रहरी राजस्व विभागका साथीहरूलाई हामीले पठाएको छौँ। यो 3 दिन करदाताहरूको कार्यस्थलमै गएर चाहिँ नोटिस हुन्छ, मौखिक नोटिस। त्यसपछि पनि तिर्न आउनु भएन भने अनि हामीले कानुनअनुसार हाम्रो राजस्व ऐनको दफा 12 मा करको असुली कसरी गर्ने भन्ने एउटा प्रोसेस पनि छ। त्यसको सम्पत्ति रोक्का गर्ने, सेवा बन्द गर्ने, तालचा लगाउने आदि इत्यादि प्रोसेसहरू छ। हामीले यो काठमाडौँ महानगरपालिकाको राजस्व विभागले हामी आफै कर उठाउँदैनौँ। प्रत्येक वार्ड वार्डमा सबै कर उठाउने दायित्व जिम्मा सबै वडा कार्यालयलाई दिएका छौँ। र वडा कार्यालयले फलानु करदाताले कर तिरेन, हामीले पटक पटक सम्पर्क गर्दा पनि कर तिर्न आएन, अटेर गर्यो भनेपछि अनि त्यसमा हामीले प्रोसेस अगाडि बढाएको अहिलेको अवस्था भनेको।
राजस्व विभागले सम्पत्ति कर सम्बन्धित वडा कार्यालयबाटै उठाउँदै आएको छ। तर ठूला करदाताहरूले कर नतिर्न अदालत जाने लगायतका काम गरेपछि असुलीको काम आफैले गर्नु परेको पनि विभागीय प्रमुख अधिकारीले स्पष्ट पार्नुभयो। तत्काल सबै सम्पत्ति कर तिर्न समस्या भए एक वर्षभित्र 3वटा किस्तामा दाखिला गर्न पनि राजस्व विभागले करदाताहरूलाई सूचित समेत गरेको छ।
संसदीय समितिले स्वास्थ्य मापदण्ड पालना गराएर मात्रै परीक्षा लिने व्यवस्था मिलाउन शिक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले कोभिड-19 संक्रमणका बीचमा भइरहेका र हुन लागेका परीक्षामा दूरी कायम गराउनुको साथै स्वास्थ्य मापदण्डको पूर्ण पालना गरी परीक्षा लिने वातावरण मिलाउन शिक्षा मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले परीक्षामा बस्नुपूर्व सम्पूर्ण परीक्षार्थीको अनिवार्य रूपमा PCR परीक्षण गर्ने व्यवस्था मिलाउन पनि भनेको छ। संक्रमित परीक्षार्थीलाई छुट्टै कक्षामा राखेर परीक्षा दिने व्यवस्था मिलाउन बैठकले निर्देशन दिएको छ। त्यसैगरी गम्भीर प्रकृतिका र अस्पतालमा उपचार गराइरहेका परीक्षार्थीलाई भने दोस्रो चरणमा परीक्षा दिने व्यवस्था मिलाउन भनेको छ। समितिले सबै परीक्षा केन्द्रमा डाक्टर, नर्स र सामान्य औषधिहरू उपलब्ध गराउन पनि भनेको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकमा सभापति जयपुरी घर्तीले सबै परीक्षार्थीलाई कोरोना विरुद्धको खोप उपलब्ध गराउनेतर्फ आवश्यक पहल र परामर्श गर्न पनि सरकारलाई निर्देशन दिनुभयो।
यो कोभिडकै तयारी विषयमा त्यहाँ डाक्टरहरू, नर्सहरू त्यो पनि राख्नुपर्छ परीक्षा केन्द्रहरूमा। कहिलेकाहीँ अकस्मात बिरामीहरू पाउन सक्छन्। अनि सामान्य स्वास्थ्य यो औषधिहरू पनि राख्नुपर्ने, त्यो चाहिँ मेन्टेन गरेर अगाडि बढोस् भन्ने म समितिकै तर्फबाट राख्न चाहन्छु। र अर्को खोपको पनि अब भए त राम्रो हुन्थ्यो। लगभग 4 लाखको तपाईँहरूले सङ्ख्या पेस गर्नुभएको छ। 4 लाख विद्यार्थीहरूलाई खोप दिन सके सबभन्दा राम्रो हो। 31 गते भन्ने छ हाम्रो टाइम। यदि त्यो हुन्छ भने स्वास्थ्य मन्त्रालय सरकारसँग छलफल गरेर त्यो व्यवस्था गर्न सकिन्छ भने त्यो पनि पहल गरोस् भन्ने म राख्न चाहन्छु। र स्वास्थ्य कर्मीहरू भयो भने बेला बेला उनीहरूको रेखदेख गर्ने भने पानीदेखि लिएर सबै व्यवस्थापन उनीहरूको अलिकति त्यो पनि राम्रो ढङ्गले व्यवस्था गरेर यो परीक्षा सञ्चालन गरोस्। किनकि हाम्रो समितिले परीक्षा रोक्ने पक्षमा छैन, परीक्षा हुन नै राम्रो हुन्छ, त्यो ढङ्गले अगाडि बढोस् भन्ने हाम्रो समितिको सुझाव छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामप्रसाद थपलियाले मन्त्रालयले बनाएको कोभिड-19 सम्बन्धी निर्देशिका अनुसार नै सबै परीक्षा सञ्चालन हुने विश्वास दिलाउनुभयो। मन्त्रालयले कक्षा 12 को परीक्षा गर्दा परीक्षा केन्द्रमा कम्तीमा 2 मिटरको दूरी कायम गरी जेड आकारमा सिट कायम राखी परीक्षा लिने व्यवस्था मिलाएको पनि उहाँले जानकारी दिनुभयो। कोरोना संक्रमित परीक्षार्थीको हकमा परीक्षा सुरु भएको 30 मिनटपछि मात्रै परीक्षा केन्द्रमा प्रवेश गराएर भिन्नै कोठामा राखी परीक्षा दिने व्यवस्था गरिएको पनि उहाँले जानकारी दिनुभयो। सचिव थपलियाका अनुसार संक्रमित विद्यार्थीलाई शौचालय पनि फरक प्रयोग गर्ने व्यवस्था गरिनेछ।
नेपाल सरकारले तोकेका कोभिड-19सँग सम्बन्धित जनस्वास्थ्यका मापदण्ड पूर्णतः पालना गरी परीक्षा सञ्चालन गर्ने गराउने, परीक्षा सम्बन्धित डिसिएमसीको समन्वयमा सञ्चालन गर्ने, हामी जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग निकटस्थ सम्पर्क र समन्वयमा रहेर नै यो कामहरू अगाडि बढाउँछौँ। परीक्षा केन्द्रमा कम्तीमा 2 मिटरको दूरी कायम गरी जेट आकारमा परीक्षार्थीहरू राख्ने गरी सिट प्लान गर्ने, परीक्षा केन्द्रमा परीक्षा सञ्चालन समयभन्दा कम्तीमा 1 घण्टा अगाडि परीक्षार्थीहरूलाई प्रवेश गराई लाइनमा हुन सक्ने भिड न्यूनीकरण गर्ने। सबै संकायको परीक्षा एउटै दिन र समयमा नराखी फरक फरक संकायका परीक्षा फरक दिन र समयमा सञ्चालन गर्ने व्यवस्था गर्न उपयुक्त हुने। केस इन्भेस्टिगेसन एन्ड कन्ट्याक्ट ट्रेसिङको सहजताका लागि प्रत्येक विद्यार्थीहरूलाई पहिलो दिनको परीक्षा सुरु हुनु अगाडि case investigation and contact tracing form भर्न लगाई सङ्कलित फारम सम्बन्धित डिसिएमसीलाई उपलब्ध गराउने। कोभिड-19 सङ्क्रमित परीक्षार्थीको हकमा अरू सामान्य परीक्षार्थीहरूको परीक्षा सुरु भएको 30 मिनटपछि मात्र प्रवेश गराई अरूको परीक्षा सकिएको 30 मिनटपछि परीक्षाबाट निस्कने व्यवस्था मिलाउने। यस्ता परीक्षार्थीहरूलाई बेग्लै कोठामा तथा बेग्लै शौचालयको व्यवस्थापन गर्ने।
यस्तै उहाँले पोखरा विश्वविद्यालयले विद्यार्थीलाई प्राज्ञिक मान्यता नदिएको कारण चाँडै पत्ता लगाउने बताउनुभयो। समितिले पोखरा विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीले 4 वर्ष पुगिसक्दा पनि प्राज्ञिक मान्यता नपाएको तर्फ पनि चासो देखाएको थियो। समितिले त्यसबारे तत्काल अध्ययन गरी विद्यार्थीलाई प्राज्ञिक मान्यता दिलाउने व्यवस्था गर्न सम्बन्धित पक्षको ध्यानाकर्षण गराएको छ। साथै उहाँले सरकारले सबै विश्वविद्यालयको माग अनुसारको रकम उपलब्ध गराउन नसकेको बताउनुभयो। सार्वजनिक विद्यालय सुधारको लागि सरकारले विभिन्न प्रयास गरिरहेको भन्दै थपलियाले पालिकाको आवश्यकता हेरेर विद्यालय थप गरिने बताउनुभयो। उहाँले केन्द्रीय सरकारले मात्रै नभएर प्रदेश र स्थानीय तहले पनि सामुदायिक विद्यालयका लागि खर्च गरिरहेको बताउनुभयो। समिति सदस्य एवं पूर्व शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले कोभिड-19 को बेलामा कक्षा 12 को परीक्षा गरेर शैक्षिक सत्र बचाएको बताउनुभयो। उहाँले महामारीको बेलामा धेरै देशले शैक्षिक सत्र कोल्याप्स गरे पनि नेपालले गरेको यो प्रयत्नलाई सकारात्मक लिनुपर्ने टिप्पणी गर्नुभयो।
पहिलो चाहिँ विद्यालय शिक्षाको छ, दोस्रो चाहिँ सिटिइभिटीको छ र अर्को चाहिँ विश्वविद्यालयको छ। यहाँ चाहिँ हामीहरू यो 12 को परीक्षामा मात्रै गरेको हो कि जस्तो फिल भयो। त्यसैले 12 को सन्दर्भमा नेपाल चाहिँ त्यस्तो देश हो जसले चाहिँ कोभिडको बावजुद पनि शैक्षिक सत्र चाहिँ बचाएको छ। कयौँ देशहरूले चाहिँ शैक्षिक सत्र नै कोल्याप्स गरे। त्यो कोणबाट नेपालले गरेको प्रयत्नलाई चाहिँ हामीले सकारात्मक ढङ्गले लिनुपर्छ।
बैठकमा राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गा अर्यालले अभिभावकको सुझाव र विद्यार्थीमा अध्ययनको क्षयीकरण रोक्नका लागि भए पनि भौतिक उपस्थितिमै परीक्षा सञ्चालन गरिने बताउनुभयो। सीसीएमसीको 9 बुँदे सुझाव सहितको स्वास्थ्य मापदण्ड अपनाएर परीक्षा सञ्चालन गर्ने निर्णय भएको उहाँले बताउनुभयो।
अब हामीले विगत लामो समयदेखि 1200 परीक्षा केन्द्रमा परीक्षा सञ्चालन गर्दै आइरहेका थियौँ र अहिले करिब 4500 विद्यालयमा 11 र 12 पठन पाठन भइरहेको छ, 11,600मा 10 को पठन पाठन भइरहेको छ। ती विद्यालयका विद्यार्थीहरूलाई थोरै परीक्षा केन्द्रमा राखेर परीक्षा सञ्चालन गर्दा एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने र नयाँ ठाउँमा विद्यार्थीले फेरि कोठा भाडा लिएर बस्नुपर्ने र यातायातको अरू समस्याहरू पर्ने भएको हुनाले विद्यार्थीले सालभरि जुन विद्यालयमा पढेको छ त्यही विद्यालयमै होम सेन्टर कायम गरेर परीक्षा सञ्चालन गर्दा मुभमेन्ट पनि कम हुन्छ, विद्यार्थी सङ्ख्या पनि कम हुन्छ। त्यसले गर्दा भौतिक उपस्थितिमै परीक्षा सञ्चालन गर्दा पनि सहज हुन्छ भन्ने किसिमको कुराहरू भयो।
सदस्य सचिव अर्यालले एसईईको नतिजा अन्तिम चरणमा पुगेको पनि जानकारी दिनुभयो। नेपाल उद्योग परिसंघले 7 जना उपाध्यक्ष चयन गरेको छ। परिसंघको 18औं वार्षिक साधारण सभाबाट चयन भएका 37 जना राष्ट्रिय परिषद सदस्य मध्येबाट 7 उपाध्यक्ष चयन गरेको हो। यसअघि अघिल्लो बुधबार परिसंघको अध्यक्षमा विष्णुकुमार अग्रवाल चयन भइसकेका छन्। परिसंघको उपाध्यक्षमा चौधरी समूहका प्रबन्ध निर्देशक निर्माण चौधरी, आरएमसी ग्रुपका प्रबन्ध निर्देशक राजेश अग्रवाल, चितवनका उद्योगी कृष्णप्रसाद अधिकारी, आइएमई समूहका कार्यकारी निर्देशक हेमराज ढकाल, जावलाखेल ग्रुप अफ इन्डस्ट्रिजका प्रबन्ध निर्देशक राजबहादुर शाह, रमेश कर्पका उपाध्यक्ष रोहित गुप्ता र नेपाल आदर्श निर्माण कम्पनीका सञ्चालक वीरेन्द्र बहादुर पाण्डे चयन भएका हुन्। साथै उपाध्यक्ष युवा पुस्ताका व्यवसायी छन्। सेयर कारोबार मापक नेप्से परिसूचक हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। बुधबार दोहोरो अङ्कले बजार बढेर नेप्से परिसूचक 3094.94 अङ्कमा पुगेको छ। यो इतिहासकै उच्च बिन्दु हो। यसअघि मङ्गलबार पनि 29.24 अङ्कले नेप्से बढेर 3079.67 अङ्कमा पुगेर नयाँ कीर्तिमान कायम गरेको थियो। नेप्से परिसूचक 15.30 अङ्कले बढ्दा सेन्सिटिभ इन्डेक्स भने स्थिर देखिएको छ।
नेप्से परिसूचकले नयाँ कीर्तिमान राखे पनि कारोबार रकममा खासै उत्साह देखिएन। बुधबार दिनभर 13 अर्ब 29 करोड 19 लाख 54,535 रुपियाँमा 1,28,780 कारोबारबाट 219 कम्पनीका 2,81,70,172 किता सेयर किनबेच भएको छ। कारोबार रकम मङ्गलबारको भन्दा करिब 2 अर्ब रुपियाँ कम हो। बुधबार धेरै समूहहरूको उपसूचकहरू हरियो छन् भने 4वटाको समूहहरूको रातो देखिएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। काठमाडौँ महानगरपालिकाद्वारा 23वटा ठूला करदाताको विवरण सार्वजनिक। 3 दिनभित्र कर दाखिला नगरे सिलबन्दी गर्ने चेतावनी। कोभिड-19 निर्देशिका अनुसार नै सबै परीक्षा सञ्चालन हुने सचिव थपलियाको भनाई। अनिवार्य PCR परीक्षण गराएर मात्रै परीक्षा लिन समितिको निर्देशन। र नेप्से परिसूचकमा फेरि नयाँ कीर्तिमान। कारोबार रकममा भने खासै उत्साह देखिएन। मङ्गलबार 15 अर्ब माथिको कारोबार हुँदा बुधबार 13 अर्ब 29 करोडमा सीमित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।